नेपाल एचडी टेलिभिजन, अब तपाईँ सँगसँगै।
नमस्कार, जी एक्सप्रेसमा स्वागत छ। म सागर सिंह ठकुरी। दर्शकवृन्द, आज मुस्लिम धर्मावलम्बीहरूको महान चाड ईद उल फित्रको अवसरमा ईदगाह मस्जिदमा मुस्लिम समुदायको ठूलो भिडभाड हुने गर्दथ्यो। आजको दिन मस्जिदमा भेला भई सामूहिक नमाज पढ्ने, शुभकामना आदान प्रदान गर्ने लगायतका कार्य हुन्थे। तर यस वर्ष विश्व महामारीका कारण ईद उल फित्रको अवसरमा मुस्लिम धर्मावलम्बीहरूबाट मस्जिदमा भेला नभई घर घरमै ईद उल फित्र मनाउने निर्णय लिएको छ, जुन सम्मानजनक रहेको छ। कोभिड-19को जोखिम न्यूनीकरणका लागि लकडाउन लागू गरिएपछि मन्दिर, मस्जिद, चर्च, गुरुद्वारा विगत 2 महिनादेखि बन्द रहेका छन्। कोरोनाका त्रासका कारण यस वर्षको ईद उल फित्रको विशेष कार्यक्रम मस्जिदमा स्थगित गरिएको छ। यस वर्ष बाध्यताले भले मस्जिदको ढोका बन्द गरिए पनि अल्लाह मियाँले हाम्रा सम्पूर्ण मुस्लिम समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूको दुवालाई हृदयदेखि नै कबुल गर्नुहुनेछ र यस वर्षको ईद उल फित्र घरमै भए पनि हर्षोल्लासका साथ मनाइनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। जी नेपाल एचडी टेलिभिजनका सम्पूर्ण परिवारका तर्फबाट ईद उल फित्रको शुभकामना एवं ईद मुबारक। आउनुहोस्, सुरु गरौँ जी एक्सप्रेस। मुस्लिम धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्र ईदको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पूर्ण देश विदेशमा रहनुभएका मुस्लिम समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूको नाममा शुभकामना प्रदान गर्नुभएको छ। रमजानको रोजा पूरा गरी आज ईद मनाइरहेका इस्लाम समुदायलाई शुभकामना दिँदै प्रधानमन्त्री ओलीले विभिन्न धर्म र संस्कृतिमा आधारित यस्ता पर्वहरू हाम्रो राष्ट्रिय एकता, पारस्परिक सद्भाव र सहिष्णुताको मौलिक पहिचान भएको उल्लेख गर्नुभएको छ। आज मुस्लिम धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्र कोरोनाको त्रासका कारण मस्जिदमा गएर मनाउन नसके पनि देशभरिका मुस्लिम दाजुभाइ तथा दिदीबहिनीहरूले घरमै बसेर हर्षोल्लासका साथ मनाउनु भएको छ। सोही अवसरमा राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष माननीय समी मिया अन्सारी तथा नेपाल हज समितिका अध्यक्ष माननीय शमशेर मियाले परिवारका साथ आफ्नो आफ्नो घरमा नमाज पढ्ने तथा शुभकामना प्रदान गर्नुभएको छ। आयोगका अध्यक्ष माननीय अन्सारीले देशभरिका मुस्लिम समुदायलाई यस विश्व महामारीको बखतमा जीवन रक्षाका लागि सरकारले जारी गरेको एकमात्र महत्त्वपूर्ण उपाय लकडाउनको पूर्ण पालनासहित यो वर्ष आफ्नै घरमा खुसियालीका साथ ईद उल फित्र ईद मनाउन आग्रह गर्नुभएको छ। आजको ईद उल फित्रबारे यो विशेष रिपोर्ट।
इस्लामले मुस्लिम समुदायका लागि दुईवटा पर्व प्रचलनमा ल्याएको छ। तिनीहरू ईद उल फित्र ईद र ईद उल अजुहा बकरिद ईद हुन्। यी दुई मध्ये पहिलो पर्व ईद उल फित्र अरबी पात्रोको नवौं महिनामा रमजानका 30 दिन रोजा राखेको खुसियालीका साथ मनाइन्छ। एक महिना लामो व्रत सम्पन्न गर्नु अघिल्लो रात आकाशमा चन्द्रमा देखिनुपर्ने नियम रहेकोमा गए राति चन्द्रमा नदेखिएकाले भोलि मात्र यो पर्व मनाइने भएको छ। इस्लाम धर्मावलम्बीहरूले संसारभरि नै प्राय एकै किसिमले मनाउने यो चाड नेपालमा बसोबास गर्ने मुसलमानहरूले पनि धुमधामका साथ मनाउने गर्छन्। बकरिद नामले पुकारिने मुसलमानहरूले हिजरी संवत अनुसार उधर्व महिनामा एक महिनासम्म मनाइने प्रमुख चाड हो। यसको नियममा एक महिनासम्म सूर्य नअस्ताउन्जेल पूर्ण रूप उपवास बस्ने र अर्को महिनाको सुरुको दिनको चन्द्रमाको दर्शन गरेपछि खाने चलन छ। नववर्षको शुभकामना स्वरूप ईद मुबारकको आदान प्रदान गरिन्छ। तर यस वर्ष कोभिड-19को कारण विश्व नै आक्रमित रहेकोले यस वर्ष यो पर्व फितलो भएको सर्वसाधारणले बताएका छन्।
एसो के ईद के तैयारी नइखे कुछ। सरकार लकडाउन लगा देलक त ईद कहाँ से मनी? पैसा ना कौड़ी, ना कमाई, ना धमाई, ना कहीं से कोनो कमाए खाए वाला के उतने दुख बा, ना कमाए खाए वाला के उतने दुख बा, त कहाँ से लिया? चोरी ना नु करी।
ईद मनावल जाई कि ना मनावल जाई, लेकिन कपड़ा लत्ता जरूरत नहीं, कहाँ से आई? आ कोनो विश्वास है कि होई कि ना होई।
तो एसो के
नमाज पढ़, अल्लाह अल्लाह गावत रह, खइले बिना लोग कोई
कोभिड-19को कारण मुलुक नै लकडाउनमा रहेकोले ज्यालादारी र सानो व्यापारीहरूमा छाक टार्न मुस्किल भएको बेला यस वर्ष यो पर्व धुमधामका साथ मनाउन नसक्ने वीरगञ्ज जम्मा मस्जिदका मौलाना मजहर अलिमले बताएका छन्।
सरकारले लगाएको लकडाउनको पालना गर्दै आफ्नो आफ्नो घरमा बसी मनाउन सबै मुस्लिम समुदायमा अनुरोध गर्नुभएको छ।
आज जबकि लॉकडाउन की हालत में सरकार ने यह आदेश दे दिया है कि लोग ईद की नमाज़ अपने अपने घरों में पढ़ेंगे। हमारे यहाँ भी मदीना जामा मस्जिद में मैं बहैसियत इमाम मदीना जामा मस्जिद के ये लोगों से गुजारिश करता हूँ, रिक्वेस्ट करता हूँ कि जिस तरीके से हुकूमत ने लॉकडाउन की सूरत में जो कानून नाफिज किया है उस कानून को माने और लोग मस्जिद में नमाज़ पढ़ने ना आए। अब लॉकडाउन का जो हाल है वो लॉकडाउन में ये है कि सबसे ज़्यादा इसमें गरीब तबका के लोग पिसे जा रहे हैं। बेचारे रोज़ कमाने वाले हैं, ठेला वाले हैं, रिक्शा वाले हैं और भी धंधा करने वाले लोग हैं, रोज़ कमाते हैं, रोज़ खाते हैं। उन लोगों के साथ इतना प्रॉब्लम बढ़ गया है, इतनी परेशानी बढ़ गई है कि वो बेचारे भूखे मर रहे हैं। अब सरकारी राहत उन लोगों को मिलना चाहिए था, लेकिन नाम निशान बहुत कम है, बहुत कम दिखने को मिला है कि कहीं कहीं सरकारी राहत पहुंची है, कहीं नहीं पहुंची है। इस तरीके से सरकार को पूरी मदद करनी चाहिए था पब्लिक की, कि पब्लिक हमारी कहीं भूखे न मर रहे हो और कहीं हमारी जनता परेशान हाल न हो। चूँकि सरकार जो है ना, वो सरकार की नज़र में पब्लिक औलाद के मिसल होता है और हर पब्लिक को देखभाल करना सरकार के लिए ज़रूरी बनता है कि हमारे देश में कोई भूखा न मर जाए, कोई यूं बिलखता न मर जाए। वो गरीब लोग आज की तारीख में ईद के दिन में भी भूखे मरते हुए नज़र आ रहे हैं, भूखे प्यासे बिलखते हुए नज़र आ रहे हैं। इस ईद के दिन में जहाँ खुशियाँ होना चाहिए था वहाँ गमों का बुछाड़ पड़ गया है और वो बेचारे गम में डूबे हुए हैं।
संघ सरकारद्वारा वितरण गरिएको 10 किलो चामल, 1 किलो नुन र 1 किलो दालले महिनौ धान्न नसकिने नेपाल समाज पार्टीका महासचिव निजामुद्दिन समानीले बताउँदै यस वर्ष गरिब र विभिन्न वर्गमा एक छाक टार्न मुस्किल भएको बेला यस वर्ष गत वर्ष जस्तै धुमधामका साथ मनाउन नसकिने बताएका छन्। यस अवस्थामा घरमै बसी यो पर्व मनाउने अनुरोध गरेका छन्। साथै यस्तो परिस्थितिमा आफ्नो घर छेउमा रहेका गरिब वर्गलाई सहयोग गर्न अनुरोध गरेका छन्।
ईद त हाम्रो आएको छ, तर साथसाथमा यो महामारी पनि आएको छ र अहिले महामारीको अवस्थाले हामी गरिब जनताहरूलाई धेरै अप्ठ्यारो भएको छ। खानको लागि, लगाउनको लागि हाम्रो यो ईद पर्वमा नयाँ नयाँ कपडाहरू लगाउने, एक आपसमा मिलेर खुसियाँ मनाउने हाम्रो सुरुदेखि परम्परा थियो। तर यो सालको यो महामारीको कारणले हामीले आफ्नै घरमा बसेर यो ईद मनाइरहेका छौँ। आफैमा परिवारमा मिलेर ईद मनाउने बाध्यता भएको छ, किनभने यो सबैभन्दा हामीहरू लागि घरैमा बसेर मनाउने अवस्था हामी छ। किनभने बाहिर गयो भने, बाहिर हाम्रो समुदायमा नमाज पढ्यो भने यो झन् यो महामारी फैल्ने भएको कारणले हामी घरमा बसेर मनाइरहेछौँ। तर हामी आफ्नो जुन प्रत्येक साल नयाँ नयाँ लुगा लगाउने, विभिन्न इष्टमित्रलाई बोलाएर खियाउने जुन परम्परा थियो, सबै हामी यो साल बन्द गरेर घरैमा बसेका छौँ। मेरो एउटा सानो अपिल पनि छ कि जुन गाउँमा धेरैजना खान लाउन अवस्था नभएर अहिले घरमा बसिरहेका छन्, राहतको एकदम आवश्यकता छ। त्यस्तो आफ्नो पडोसीलाई अगल बगलका साथीहरूले सहयोग गरेर उहाँहरूको ईद पनि धुमधाम घरमा नै बसेर मनाउन सहयोग गर्नुहुन्छ भन्ने म आशा गर्छु। र
प्रधानमन्त्री केपी शर्मा ओलीले विज्ञहरूको राय सुझावका आधारमा देशको कुल जनसंख्याको कम्तीमा 2% जनतामा कोरोना भाइरसको परीक्षण विस्तार गरिने बताएका छन्। सोमबार साँझ राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले एकमात्र प्रयोगशालाबाट सुरु भएको परीक्षण अब सातै प्रदेशका 20 भन्दा बढी प्रयोगशाला स्थापना गरी विस्तार भएको बताएका छन्। ओलीले क्वारेन्टिनको संख्या र गुणस्तर विकास गरिने भन्दै बन्द भएका होटल र खाली सार्वजनिक संरचनालाई क्वारेन्टिनको रूपमा विकास गरिने बताएका छन्। उनले महामारी विरुद्धको लडाईँ सुरुमा अलमल्ल जस्तो भए पनि अहिले सही दिशामा रहेको र दक्षिण एसियामा नेपालको अवस्था सन्तोषजनक रहेको जनाएका छन्। उनले विदेशमा रहेका नागरिकप्रति सरकार संवेदनशील रहेको बताएका छन्। प्रधानमन्त्री ओलीले छिमेकी भारतबाट आउनेहरूमा परीक्षणको अभावमा महामारी तीव्र गतिमा बढेको र परीक्षणमा आउन उनीहरूलाई आग्रह समेत गर्नुभएको छ।
नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 682 पुगेको छ। अछामका 32 वर्षीय पुरुष, बर्दियाका 22, 24, 18 वर्षीय पुरुषमा तथा पर्साका 18 वर्षीय पुरुष र काठमाडौँ घर भई बाराको कलैयामा कार्यरत पुरुषमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यस्तै बाराको कलैया 7 का एकजनामा पनि कोरोना भाइरस संक्रमण पुष्टि भएको र उनको उपचारको क्रममा मृत्यु भएको बिहिबारको नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिएका छन्। उनको नेसनल मेडिकल कलेज वीरगञ्जमा जेठ 4 गते मृत्यु भएको थियो। मृतक 70 वर्षीय पुरुष रहेका छन्। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा PCR परीक्षण ल्याब स्थापना गरेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर रुना झाले ल्याब पूर्ण क्षमतामा सञ्चालन गर्न आग्रह गरेका छिन्। नेपालमा कोरोना संक्रमणको दर बढ्दो क्रममा रहेकाले परीक्षणको दायरा पनि बढाउन पूर्ण क्षमतामा ल्याब सञ्चालन गर्न उनले आग्रह गरेकी छिन्। अस्पतालका कर्मचारीलाई तत्काल तालिम दिएर परिचालन गरिने पनि उनले बताएकी छिन्। त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर धर्मकान्त बास्कोटाले एक सिफ्टमा 96 जनाको स्वाब परीक्षण गर्ने क्षमताको ल्याब स्थापना भएको बताएका छन्। अहिले पूरा क्षमतामा ल्याब सञ्चालन गरेर परीक्षणको दायरा बढाउनु पर्ने दायित्व भएको उनले बताएका छन्। यसैसँगै देशभरि PCR परीक्षणका लागि 17वटा ल्याबहरू सञ्चालनमा आएका छन्। संक्रमितको संख्या बढिरहेको अवस्थामा परीक्षणको दायरा बढाउन यसले अझ सहयोग पुग्नेछ। त्रिवीसँग 3वटा PCR machine रहेका छन्। त्रिवीले देशभरि रहेका आफ्ना भौतिक संरचना र आवश्यक परे प्रयोग गर्न पनि 3वटा तहका सरकारसँग आग्रह गरेको छ। चिकित्सक डाक्टर गोविन्द केसीले सर्वसाधारणको जीविकाको उचित व्यवस्था गर्न र नेपाली भूमि फिर्ताको प्रक्रिया सुरु गर्न माग गर्दै 2 दिने सत्याग्रह घोषणा गरेका छन्। दार्चुलामा रहेका उनले सोमबार विज्ञप्ति जारी गरेर शिक्षा, स्वास्थ्य, यातायात र जीविकाको उचित व्यवस्था गर्न तथा नेपालको सार्वभौमसत्ताको रक्षा गर्दै भारतबाट मिचेको नेपाली भूमि फिर्ता गर्ने प्रक्रिया तत्काल सुरु गर्न माग गर्दै जेठ 20 गतेदेखि 2 दिने सत्याग्रह गर्ने घोषणा गरेका हुन्। उनले आफ्नो विगतका अनसनमा सरकारसँग भएको सहमति कार्यान्वयन गर्न पनि माग गरेका छन्। 2 महिनादेखि सुनसान रहेको कैलालीको गौरीफान्टा नाकामा केही दिन यता मानव सागर उर्लिएको छ। कोरोना महामारी रोक्न 10 चैतमा सरकारले सीमा नाका बन्द गरेको थियो। त्यसपछि सुनसान जस्तै बनेको यो नाकाबाट पछिल्लो 9 दिनमा भने 12,000 भन्दा बढी नेपाली स्वदेश फर्किएका छन्। तर तीमध्ये 11,000को स्वास्थ्य परीक्षण हुन सकेको छैन। जिल्ला प्रशासन कार्यालय कैलालीले जेठ 2 गतेदेखि 11 गतेसम्म 12,000 भन्दा बढीको उद्धार गरिएको बताएको छ। भारतबाट आउने क्रम बढेपछि उद्धार गर्न थालेको जिल्ला प्रशासन कैलालीका सूचना अधिकारी शिवराज जोशीले बताएका छन्। दैनिक जसो भारतबाट हजारौंको भिड नेपाल आउने गरेको र स्थानीय प्रशासनसँग किटको अभाव रहेकाले परीक्षणको दायरा बढाउन नसक्दा झनै जोखिम बढेको जोशीले बताएका छन्। महोत्तरी जिल्लाको रामगोपालपुर नगरपालिका 7 सहसोलमा गैराती लागु औषध कारोबारी र प्रहरी बीच भिडन्त हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रामगोपालपुर 7 निवासी 16 वर्षीय राजन यादव रहेको प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले जनाएका छन्। प्रहरीले घटनामा लागु औषध कारोबारी भनिएको सोही ठाउँमा बस्ने 50 वर्षीय सुरेन्द्र र 27 वर्षीय राहुल यादवलाई पक्राउ गरेको जनाएको छ। जारी लकडाउनका बेला पनि ठूलो मात्रामा लागु औषध कारोबार रहेको गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटिएका सादा पोसाकका प्रहरी र लागु औषध कारोबार बीच रामगोपालपुर स्थित सडकमा राति करिब 8 बजेतिर भिडन्त भएको थियो। वीरगञ्जमा 8 दिन अघि मृत्यु भइसकेका एक व्यक्तिमा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। गत जेठ 4 गते वीरगञ्ज स्थित नेसनल मेडिकल कलेज तथा शिक्षण अस्पतालमा उपचारको क्रममा मृत्यु भएका एक व्यक्तिको स्वाब परीक्षणको रिपोर्ट कोरोना पोजिटिभ देखिएको हो। उनको दाह संस्कार समेत गरिसकेको छ। उनको अन्त्येष्टिमा 50 जना भन्दा बढी सहभागी भएका थिए। उक्त कारणले कोरोना फैलिन सकिने सम्भावना अधिक रहेको देखिन्छ। आइतबार राति वीरगञ्ज स्थित नारायणी अस्पतालबाट एकै परिवारका 18 जना कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। दुई पटक स्वाब परीक्षणको रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरिएको नारायणी अस्पतालका प्रमुख डाक्टर मदन कुमार उपाध्यायले बताएका छन्। डिस्चार्ज हुनेमा 4 महिने शिशुदेखि लिएर 62 वर्षकी वृद्ध महिलासम्म रहेकी छिन्। सिन्धुपाल्चोक जुगल गाउँपालिका 2 किप्चेका 8 वर्षीय बालक आयुष तामाङको भरुवा बन्दुक पड्किँदा ज्यान गएको छ। आइतबार दिउँसो सोही ठाउँका अर्का 12 वर्षका बालकले आफ्नै घरमा लोड गरिराखेको भरुवा बन्दुक झिकी घरको पिँढीमा सँगै खेल्ने क्रममा अचानक भरुवा बन्दुक पड्किन गई तामाङको घटनास्थलमा मृत्यु भएको हो।
पेटमा गोली लागि मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक माधव काफ्लेले बताएका छन्। कोरोना भाइरसको संक्रमण रोक्न सरकारले लागू गरेको लकडाउनको समयमा मध्यपुर थिमीमा एक युवती सामूहिक बलात्कारको शिकार भएकी छिन्। मध्यपुर थिमी नगरपालिका 6 पुरानो थिमीमा डेरा गरी बस्ने 22 वर्षीय रोहित गिरी सहितका 5 जनाले 20 वर्षीय युवतीलाई बलात्कार गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरी आइतबार सार्वजनिक गरेको छ। महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक दीपक गिरीका अनुसार यही 8 गते बेलुका युवतीलाई ललाई फलाई आर्थिक प्रलोभनमा पारेर आफ्नो कोठामा लगेर बलात्कार गरी आफ्ना साथी खवाङ लामा सहित 4 जनालाई बोलाई रातभरि बन्धक बनाएर पटक पटक बलात्कार गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको हो। प्रहरीले आइतबार जिल्ला अदालत भक्तपुरबाट 10 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरेको र फरार अन्य 4 जनाको खोजी गरिरहेको बताएको छ। अहिलेलाई जी एक्सप्रेस यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.gnepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हेर्दै रहनुहोला सङ्घीयताको तस्बिर, जी नेपाल HD television. नमस्ते।
जी नेपाल HD television, अब तपाईँ सँगसँगै।